आज हामी एउटै भावनाले यहाँ उपस्थित भएका छौँ। हाम्रा विद्यार्थीहरूको सफलता देखेर सबै गर्व गर्न, उनीहरूको मेहनतको सम्मान गर्न र खुसी एक आपसमा साटासाट गर्न हामी उपस्थित भएका छौँ। यस ऐतिहासिक र गौरवमय क्षणमा यहाँहरू सबैसँग यो खुसी बाँड्न पाउँदा विद्यालय परिवार र म स्वयं अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु, गौरवान्वित भएको छु र भावुक रहेको छु। सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँले जीवनको एउटा महत्त्वपूर्ण सफलता पार गर्नुभएको छ। भनिन्छ एसईईलाई गोल्डन गेट भनिन्छ। अबका सुनौला दिनहरू आजबाट सुरु हुँदैछ। त्यस कारणले गर्दा यस उपलब्धिमा हजुरहरूले एसईई उत्तीर्ण गर्नुभई यस विद्यालयको इज्जत राख्न सफल हुनुभएकोमा सम्पूर्ण ग्रेडेड विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै हार्दिक बधाई ज्ञापन गर्दछु। साथै शैक्षिक उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। देश नयाँ परिस्थितिमा अगाडि बढिरहेको सन्दर्भमा हामी सबैलाई थाहा भएकै कुरा हो, यस वर्षको एसईई नयाँ ढङ्गले सञ्चालन भएको थियो। एसईई सञ्चालन भइरहने अघिल्लो दिनमा मात्र हामीलाई नयाँ नयाँ निर्देशनहरू आएको थियो। हजुरहरू सबैलाई थाहा छ, यही सेन्टरमा परीक्षा हुने, यही सेन्टरबाट परीक्षाको कपी परीक्षण हुने र त्यो पठाउने कार्य भएको हजुरहरू सबैलाई विदितै छ। यसै परिप्रेक्ष्यमा नयाँ सन्दर्भमा भएको यो एसईई परीक्षामा पनि हाम्रा विद्यार्थीहरूले अधिकतम 3.96, अर्को विद्यार्थी 3.95 सहित उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। विद्यार्थीहरू अत्यन्तै राम्रा हुनुहुन्थ्यो। हामीले आशा गरे अनुसार दुईजना विद्यार्थीहरू मैले हृदयदेखि भन्नुपर्दा 4 जिपिए आउन सक्ने विद्यार्थीहरू हुनुहुन्थ्यो, तर एउटै मात्र विषयको कारणले गर्दा 4 जिपिए आउन सकेको छैन। तैपनि यो अत्यन्त उत्कृष्ट नतिजा रहेको कारणले गर्दा सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। एसईई यो अन्तिम गन्तव्य होइन, यो त सुरुवात हो, जिम्मेवारीको सुरुवात, सुन्दर भविष्य निर्माण गर्ने सुरुवाती चरण हो। अबको यात्रा अझ झन् जिम्मेवार, अझ चुनौतीपूर्ण र अझ अवसरपूर्ण हुनेछ। त्यसैले जीवनमा सफलता केवल प्रमाणपत्र जिपिए मात्र होइन निर्धारण गर्दैन। निरन्तर सिक्ने इच्छा, सकारात्मक सोच, अनुशासन, आत्मविश्वास, मेहनत र मानवीय व्यवहारले हामी व्यक्तिलाई महान बनाउँछ। त्यो महान व्यक्ति बनाउने कार्य यस सिपीले गरेको छ भन्ने मलाई पूर्ण विश्वास छ। हामी सधैँ एउटै कुरामा विश्वास गर्छौँ कि हरेक विद्यार्थी विशेष हुनुहुन्छ। 49जना विद्यार्थीहरू हुनुहुन्थ्यो। 49जना विद्यार्थीहरूलाई म आफैले पनि अध्यापन गरेको हिसाबले 49 थरीको क्षमता उहाँहरूमा मैले पाएको थिएँ। कोही विद्यार्थीहरू अध्ययनमा उत्कृष्ट हुनुहुन्थ्यो, कोही नेतृत्वमा उत्कृष्ट हुनुहुन्थ्यो, कोही सृजनशीलमा उत्कृष्ट हुनुहुन्थ्यो, कोही व्यावहारिक रूपमा उत्कृष्ट हुनुहुन्थ्यो भने कोही अन्य किसिमको कला गला भएको विद्यार्थीहरू हुनुहुन्थ्यो। समग्रमा त्यो विद्यार्थीहरूको क्षमता हेर्दा अत्यन्तै गौरव लाग्ने विषय छ। उहाँहरूको जीवन अत्यन्तै उत्कृष्ट हुने, राम्रो हुने, भविष्य अत्यन्त सुन्दर हुने मैले यो दौरानमा यति समयसम्म हेर्दाखेरि मैले देखेको छु। त्यसैले विद्यालयले केवल ग्रेडलाई मात्र होइन, अहिले हामीले ग्रोथलाई पनि बढी फोकस गरेका छौँ। विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्ट कसरी भइरहेको छ, ग्रेड मात्र होइन, समाजमा जीवनभर उत्कृष्ट रहेर जीवन धान्ने कला, जिउने कला कतिको सिकेको छ भन्ने कुरा हामीले महत्त्व दिएका छौँ। त्यसकारणले विद्यार्थीहरूको सोचमा, संस्कारमा, क्षमतामा, व्यवहारमा परिवर्तन गर्नको लागि हामीले रात दिन प्रयासरत रहेको कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। अहिले हामीले विद्यालयले फर्मुला नै बनाएर चेस I भन्ने जस्तो 6वटा मुख्य हामीले फोकस गर्नुपर्ने कुराहरूमा हामीले बढी ध्यान दिएका छौँ। सी कल्चरमा ध्यान दिएका छौँ। त्यस्तै गरी इनोभेटिभ प्याडागोजीमा एन्ड इन्टिग्रेसन अफ आइटीमा हामीले ध्यान दिएका छौँ, ह्यान्डराइटिङमा ध्यान दिएका छौँ, डिसिप्लिनमा ध्यान दिएका छौँ, स्पोर्ट्समा ध्यान दिएका छौँ। त्यस्तै गरी अनि अहिले हामी इसिएलाई पनि बढी ध्यान दिएर एउटा विद्यार्थीलाई पूर्ण सक्षम विद्यार्थी बनाउनमा हामी अनवरत रूपमा लागिरहेको कुरा पनि यहाँ हर्षका साथ उद्घोष गर्न चाहन्छु। विद्यार्थीहरूले सधैँ परीक्षा केन्द्रित शिक्षा मात्र पाएका छैनन्, यहाँ जीवन उपयोगी शिक्षा पाउनुभएको छ, नैतिक शिक्षा पाउनुभएको, मूल्य मान्यतामा आधारित शिक्षा प्राप्त गर्नुभएको कुरा छ। त्यसैले हाम्रो अहिलेको ध्यान भनेको राम्रो विद्यार्थी होइन, देशको लागि चाहिने राम्रो नागरिक बनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय अभिभावकज्यूहरू, आजको यो सफलता हजुरहरूकै त्याग, विश्वास, माया, धैर्यता र निरन्तर सहयोगको परिणाम हो। आजको यो नतिजा 2082 सालको यो किसिमको उत्कृष्ट नतिजा ल्याउन सबैभन्दा बढी हात हजुरहरूकै छ। त्यस कारणले गर्दा हजुरहरूलाई मेरो तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। ढुक्क हुनुहोस्, विद्यार्थीले ग्रेड मात्र प्राप्त गर्नुभएको छैन, जीवन जिउने कला प्राप्त गर्नुभएको छ। त्यस कारणले कुनै समयमा पनि पछि परेर हिँड्नुपर्ने छैन भन्ने मेरो दृढ विश्वास छ। बच्चाहरूलाई सही वातावरण प्रेरणा र हौसला दिनु सबैभन्दा ठुलो कुरा हो। यसमा तपाईँहरूले हर पल समयमा तपाईँहरूले साथ दिनुभएकोमा म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। विद्यालयप्रति यहाँले गर्नुभएको विश्वास, माया र सहकार्यको लागि विद्यालय परिवार हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो सफलता 2082 सालको यो उत्कृष्ट पहिलाको जस्तै उत्कृष्ट नतिजा ल्याउनको लागि सम्पूर्ण शिक्षक साथीहरूको उत्तिकै सहयोग रहेको छ, उत्तिकै साथ रहेको छ। चाहे उहाँ पिजीमा पढाउनुहोस् अथवा चाहे 10 कक्षामा मैले जस्तै विषयगत शिक्षण गर्नुहोस्, अरूको हजुर सबैको उत्तिकै then भएको कारणले गर्दा हजुरहरू सबैलाई मेरो तर्फबाट सबै सम्पूर्ण शिक्षक कर्मचारीज्यूहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको यो अवसर पिजीमा हात समाएर सिकान पुग्दै गरेर सहयोग गर्नुभएको कारणले यो सम्भव भएको कुरा व्यक्त गर्न चाहन्छु। यतिको नतिजा ल्याउनलाई हामीलाई व्यवस्थापन समितिले हरेक समय घचघचाइरहेको छ, उत्प्रेरणा दिइरहेको छ। त्यस्तै गरी विद्यालयको सल्लाहकार हुनुहुन्छ, बेला बेलामा बुढो मान्छे भन्ने पनि बुढो होइन, उचारशील मान्छे हुनुहुन्छ, फोन गर्नुहुन्छ, के भयो गरेको चाहिँ छैन भनेर भन्नुहुन्छ, अत्यन्तै खुसी लाग्छ। त्यसले हामीलाई अत्यन्तै काम गर्ने हौसला मिलेको छ। अनि त्यस्तै गरी हामी विद्यालय व्यवस्थापन विद्यालयमा हाम्रो शिक्षक अभिभावक सङ्घ पनि हाम्रो छ। आदरणीय राम सर हुनुहुन्छ। राम सरले एकजना विद्यार्थी अथवा पुरै कक्षा अथवा अभिभावकको लागि के गर्नु पर्यो हर समय हामीलाई सहयोग गर्नुभएको कारणले गर्दा यो सबै सफलताको श्रेय सबै शुभेच्छुक, सबै साथ दिने सबैमा जान्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। र अब कक्षा 10 उत्तीर्ण गर्नुभयो, अत्यन्तै खुसी लाग्यो, हजुरहरूलाई बधाई छ। अब जीवनमा फेरि अत्यन्तै महत्त्वपूर्ण निर्णयको घडीमा हजुरहरू उभिनु भएको छ। अब पक्कै पनि कक्षा 11 हजुरहरूले अध्ययन गर्नु, विद्यार्थी भाइ बहिनीले अध्ययन गर्नुपर्ने हुन्छ। अहिलेको मनमा सबैभन्दा बढी कौतूहलको विषयको भनेको कुन विषय पढ्ने, कहाँ पढ्ने भन्ने कुरा नै बढी कौतूहलको विषय हुन्छ। त्यस कारणले गर्दा कसैको दबावमा, समाजको दबावमा, साथीभाइको दबावमा, अभिभावकको दबावमा होइन कि आफ्नो क्षमता अनुसार, आफ्नो रुचि, आफ्नो लक्ष्यलाई ध्यान दिएर हजुरहरू विषय छनौट गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। कक्षा 12 सम्मका अभिभावकज्यूहरूलाई मेरो के अनुरोध छ भने कक्षा 12 सम्म हजुरको बाबु नानी हजुरसँगै हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यस कारणले गर्दा तपाईँहरू सँगै राख्नको लागि म अनुरोध गर्न चाहन्छु, किनभने समय त्यही छ, उहाँहरूको उमेर त्यही छ। त्यसकारण त्यसलाई बढी ख्याल गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। अरूले भनेको भएमा अनि आफूभन्दा टाढा महँगो ठाउँमा लाने, महँगो शिक्षा अथवा धेरै पैसा तिर्दैमा सबै कुरा नहुने कुरा प्रमाणित भइसकेको कारणले गर्दा यो कुराहरूलाई मनन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै विषयमा हामी हजुरहरू जस्तै अभिभावकज्यूहरूको सल्लाहमा 2053 सालमा यो विद्यालय स्थापना भयो, 2059 सालमा यो एसइई दिन थाल्यो भने अनि त्यसपछि अभिभावकज्यूहरूको सल्लाह अनुसार नै 2062 सालबाट +2 लेभलको उ बेलाको उच्च माध्यमिक तह यहाँ सुरु भएको कुरा जानकारी गराउन चाहन्छु। अनि उत्कृष्ट हुन थालिसकेपछि 2072 सालमा फेरि हजुरहरूकै सल्लाह सुझाव अनुसार हामीले विज्ञान विषय छनौट गरिरहेका छौँ भने अहिले विद्यार्थी अभिभावकहरूको मागलाई ध्यान राख्दै हामीले अनि यो व्यवस्थापन समूहमा होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स जस्ता सबैभन्दा बढी चलेका विषयहरू हामीले यहाँ अध्यापन गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को कुरा म स्मरण गराउन चाहन्छु, हामीले 2062 सालदेखिबाट प्लस टू लेभल सञ्चालन गऱ्यौँ, 2067 सालमा कलेज लेभल सञ्चालन गऱ्यौँ भने यसलाई कसरी हेर्ने भन्ने कुरा मैले चाहिँ दुईटा पाटोबाट हेर्ने गर्छु। एक नम्बरमा भन्ने हो भने यसको नतिजा कस्तो छ भन्ने कुरामा बढी फोकस हुनुपर्छ। यो 2062 सालदेखिको नतिजा हेऱ्यो भने यो विद्यालय 11-12मा जिल्लामा धेरै जसो पल्ट अधिकतम तहमा चाहिँ जिल्ला प्रथम हुँदै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। त्यस्तै गरी नतिजाको हिसाबले मात्र होइन, यहाँ उत्पादन भएका विद्यार्थीहरू कस्ता रहे भन्ने कुरा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। यहाँ उत्पादन भएका विद्यार्थीहरू यहाँ चिकित्सकहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, सिए हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, उद्यमशील उद्यममा लागेका व्यक्तिहरू हुनुहुन्छ, ब्याङ्किङमा लागेका व्यक्तिहरू हुनुहुन्छ, आइटीमा लागेका व्यक्तिहरू हुनुहुन्छ, सरकारी सेवामा लागेका व्यक्ति हुनुहुन्छ र अन्य थुप्रै क्षेत्रमा लागेका सफल व्यक्तिहरू यहाँ हुनुभएको कारणले गर्दा पनि यो सिपी यो धादिङमा एउटा शैक्षिक हिसाबले 11, 12 र 12 को लागि उत्कृष्ट गन्तव्य हुन सक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यहाँ अब हामीले यो अहिलेको समयमा आवश्यकता पर्ने भनेको माया, स्नेह, केयरको बढी महत्त्व हुन्छ। त्यो सबै कुराहरू हामीले गरिरहेका छौँ। हामीसँग फ्याकल्टी राम्रो छ, हामीले गर्ने केयर राम्रो छ, विद्यार्थीहरू एक एक चिन्छौँ, हामी घर घरमा पनि पुगेका छौँ। त्यस्तो छ भने यसको फी स्ट्रक्चर हेर्दाखेरि भन्न ठ्याक्कै पिजी लेभलको मात्र फी स्ट्रक्चर रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसकारणले प्रिय विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 12 जीवन निर्माणको अत्यन्त संवेदनशील चरण हो। यो समयमा तपाईँहरूको सोच, बानी, लक्ष्य र करियरको आधार तयार हुन्छ। त्यसैले सही साथी, सही वातावरण, सही मार्गदर्शन र सही अनुशासन अत्यन्त आवश्यक हुन्छ। हामी तपाईँहरूको उज्जवल भविष्य निर्माण गर्नका लागि सधैँ साथ रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। विद्यालय तपाईँहरूको केवल अध्ययन गर्ने ठाउँ मात्र होइन, यो तपाईँहरूको सपना निर्माण गर्ने हो, भविष्य आधार गर्ने घर पनि हो। आजको यस कार्यक्रममा यहाँ उपस्थित भएर आजको कार्यक्रमलाई अत्यन्तै सफल बनाइदिनु भएकोमा आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार महोदय, सम्पूर्ण विद्यालयका शुभचिन्तकज्यूहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, यहाँहरूको माया, साथ र शुभेच्छाले हामीलाई अझ अगाडि बढ्ने प्रेरणा मिलेको छ। यो कार्यक्रम अर्थपूर्ण भएको छ, यो भव्य भएको छ, यो सभ्य भएको छ र सफल भएको मैले महसुस गरेको छु। र आजको दिनसम्म यस्तो सफलताको लागि यहाँहरूले दिनुभएको सबै साथहरू, यहाँ शुभेच्छुकज्यूहरू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू र सबै भद्र भलाद्मीज्यूहरूले जतिबाट जति सहयोग गर्नुभएको छ उहाँहरूप्रति नतमस्तक छु, आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू, सपना ठुलो देख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, आफ्नो क्षमता पहिचान गर्नुहोस्, असफलतासँग डराउनु पर्दैन, जुझ्नुपर्छ, त्यसबाट सिक्नुपर्छ, अगाडि बढ्दै जानुहोस्, तपाईँ सफल हुनुहुन्छ। अनि निरन्तर मेहनत र इमान्दार बन्नुहोस्, तपाईँ कहिले पनि पछाडि फर्केर हिँड्नु पर्दैन, किनकि मेहनतको फल, मेहनत र इमान्दारिता कहिले व्यर्थ हुँदैन र सही दिशामा गरिएको प्रयासले एक दिन अवश्य सफलता दिलाउँछ भन्ने मेरो पूर्ण विश्वास छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको, शैक्षिक भविष्यको कामना गर्न चाहन्छु, हार्दिक हार्दिक बधाई दिन चाहन्छु र शुभेच्छा प्रकट गर्न चाहन्छु। र आज यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्णप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सबैलाई एकमुष्टमा शब्दद्वारा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।